हेलो हेलो,
सरले त मलाई माया गर्नुहुन्थ्यो त्यस्तो।
जङ्गलमा मङ्गल गर्ने ठाउँ है यतापट्टि चाहिँ। ए म्याको मुद्दै छ म्या झाग्ने। हेलो हेलो हजुर। ल गाइजहरू, अब चाहिँ हामी लाग्यो आजको डेस्टिनेसनतर्फ होइन। तर जोड गर्मी छ हौ साथीभाइहरू यार हाम्रोतिर त आजकल त झन् कटुराएर आएको यहाँ पिँडुला पोलेर केही छैन हौ। उहाँ पुग्दाखेरि सुकुटे होला जस्तो हौ पिँडुला त यार, गाह्रो छ हौ मलाई। ओ गाइजहरू, खास चाहिँ आज हामी चाहिँ जात्रा हेर्न जान लागेको यहाँ हाम्रो चाहिँ पलाञ्चोकमा। पलाञ्चोक भगवती तपाईँलाई थाहा नै होला होइन। पलाञ्चोक भगवतीमा चाहिँ चढ्ने पूर्णिमा चाहिँ व्यापक जात्रा लाग्छ क्या हिजो र आज। अब हिजो चाहिँ जान पाइएन होइन, त्यही भएर आज जाँदैछौँ। जान चाहिँ तपाईँलाई म पलाञ्चोक जाने बाटो पनि देखाउँछु, त्यहाँको जात्रा पनि देखाउँछु, अनि बाटो कस्तो छ त्यो पनि भनिदिन्छु है त गाइजहरू। हेर्दै गरौँ है, स्टे ट्युन है। अनि च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला, अनि यसो लाइक पनि ठोकिदिनु होला होइन। पैसा लाग्दैन गाइजहरू, पैसा नलाग्ने काम त हामीले त चाँडोभन्दा चाँडो गरिहाल्नु पऱ्यो
बात तो सही है।
भन्ने मलाई लागिरहेको छ। अब पलाञ्चोक जानलाई चाहिँ पहिला पहिला चाहिँ उता लामिडाँडाबाट जानु पर्थ्यो है। अब अहिले चाहिँ ठ्याक्कै यो चाहिँ पाँचखालको यहाँनिर उयो चौकी छ, उयो अगाडिपट्टि उयो ठुल्ठुलो जो चौतारा जस्तोमा होइन। अनि यो चौकीबाट ठ्याक्कै चाहिँ दाहिनेपट्टि हामी चाहिँ लाग्छौँ होइन। यो चाहिँ पाँचखाल चौकी हो होइन गाइजहरू। अनि ठ्याक्कै यही चौकीबाट चाहिँ हामी चाहिँ राइट साइडमा लाग्छौँ है गाइजहरू यहीँबाट। अब उहाँ चाहिँ 2 किलोमिटर जति, 2-3 किलोमिटर जति बाटो छोटो हुन्छ कि यहाँबाट गयो भने। उता लामिडाँडा घुमिरहनु परेन, यहाँबाट सिधै उता माथि ब्यारेकमा निस्किन्छ, आर्मी ब्यारेक। अनि त्यसपछि त फिलिली गाइजहरू, बाटो त राम्रै छ। अब चाहिँ हामी पलाञ्चोक आउन आउन लागिसक्यौँ होइन। मुद्दै छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
साथीभाइहरू, हामी चाहिँ पलाञ्चोक आइसक्यौँ। अब यतातिर यसो ठाउँ हेरेर एक ठाउँ चाहिँ बाइक पार्किङ गरेर राखिदिने हो। त्यसपछि अनि यसो डुल्न जानुपर्छ है त। अनि
धनध्वज रायमाझी खैरथुमबाट 1500मा 500 कृषकलाई 1000 दुखी पीडित। चमेली विश्वकर्मा पाँचखालबाट 1500 दुखी पीडितलाई। देवकुमारी सापकोटा हुक्सेबाट 1000 दुखी पीडितलाई। राधिका बजगाई 800 हुक्से 5 हुक्से 8 यही 500 दुखी पीडितलाई। कुमार दरबार
छतमा त भइहाल्छ।
उहाँले 1010 यी हो दुखी पीडित।
ल हामी चाहिँ कहाँ कहाँ आइपुग्यौँ अरे ल भन्नु त?
यसै बिहान एकजना साथीले आमाले 3000 दिनुभएको थियो भने हिजो बेलुका
हेलो,
पलाञ्चोक।
एकजना रोहिन श्रेष्ठले
ल हामी पलाञ्चोकको
पलाञ्चोकको चाहिँ जात्रामा आइसक्यो।
5000
देखाचुङ्गो चेकाचुङ्गो बोल्न लागेको छन् होइन।
पार्वती 3000 दिनुभएको थियो
खासै सुन्न त सुनिँदैन। ठिकै छ। अब एकछिनपछि हामी मन्दिर चाहिँ अलि यतापट्टि छ मन्दिर उतापट्टि। अब एकैछिनपछि हामी मन्दिर पनि जान्छौँ होइन। अनि मन्दिर गएर देखाउँथ्यो गाइजहरू। अहिले यहाँ चाहिँ व्यापक छ, घाम लागिरहेको छ उतापट्टि। अब घाममा किन गइरहनु भन्ने कुरो। तरुनी भेट्न चाहिँ लाइन लगाएर आएको छैन सबजना केटाहरू होइन होइन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ल ल केटा हो ल, अहिले एकछिनपछि भेट्नुपर्छ, जोड रमाइलो गर्नुपर्छ त केटा हो। ल ल केटा हो ल। यो पलाञ्चोक भगवतीको मन्दिर। अब हामी चाहिँ मन्दिरतिर यसो एकछिन हाम्रो काका यहाँनिर चाहिँ मक्ख परेर बस्नुभयो काका होइन, काका यहाँ बस्नु भएको छ। अब चाहिँ हामी मन्दिरतिर एकछिन। हेलो हेलो, के छ? हेलो हेलो, ल भन, कतिखेर आएको? कतिखेर आएको? बिहानै? केटाहरू अनि यहाँ पुरा अलपत्र परेर बसेको त के हो? किन किन यसरी अलपत्र परेर? ओ यार,
अलपत्र परे छैन, हामी तपाईँको पढाइमा छौँ नि सर। के
पुरै जखमले भएर बसेको छ ओ यार केटाहरू
ए पर्दैन सरले त मलाई माया गर्नुहुन्थ्यो, त्यस्तो केही गर्नुहुन्थ्यो त?
ह्यान्डसम भएर बसेको छ नि केटाहरू।
बेलुका आउँछ नि त्यो बिहानै
कतिखेर आएको? बिहानै आएको? ए बेलुका त नभए होला, भोलि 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 पर्सि।
बेलुका आउँछ नि यो। ल ल ल ल लाइक गरिदिउँ सबले सरको है।
ल ल ल, अहिले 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 भेटौँला अहिले।
ल लाइक कमेन्ट सेयर।
अब हामी मन्दिर प्रवेश गर्दैछौँ हाम्रो। होइन होइन, अहिले जान्न। ल पलाञ्चोक भगवतीको मन्दिर। ल ओहो बाबु के छ?
Sir, big fan, big fan. ठिक छ।
ठिक छ। कति आएको हो?
अघि नै 12-1 बजीतिर।
ल बाबु ल हेलो भनिदेऊ ल।
हेलो, ल सबैले सब्सक्राइब गर्नु पऱ्यो।
जाने के एकछिन घुम्ने?
अब एकछिन घुमाउनु भने।
ए ल ल कान्छ ल ल ल। दाइले सलाम गर्नुभयो, नमस्ते नि गर्नुभयो। हाम्रो ल यहाँ पलाञ्चोक देवीको भगवतीको दर्शन गर्नुहोस् होइन। यहाँ यस्तो छ, अरू त ठिकै छ।
ए ल ल ल, ए सर हाम्रो भाइहरू
नमस्ते नमस्ते नमस्ते।
म उता जान्छु, एउटा फोटो सिङ्गल के
ल
के छ केटा हो? कतै आयो तिमीहरू?
चाहिँ शिखर चुमेको सुन्न देख्न पाऊँ। पलाञ्चोक भगवती माताले दाईको सम्पूर्ण इच्छा मनका चाहना चाहिँ पुरा गरून्। हजुर धन्यवाद।
ओहो अरू सक्यो आशिष?
दाजु ल
आशिष सक्यो? ल ल
ल ल विज्ञ सर, हेलो।
यो विज्ञको चाहिँ यो केटाको चाहिँ अब यो वैशाखमा चाहिँ
ल एकदम अब लाइक सब्सक्राइब भ्युवर्स एकदम गुटु टुटु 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 बढोस् होइन।
यो भन्दा ठुलो कुरो उसको बिहे छैन दाइ, बिहे नै भएको छैन यसको।
ल वैशाखमा अब भोज खान,
उहाँ टिकटकमा बोको गनाएभन्दा बढी गनाइसक्यो भनेको अब भनिरहेको छ उसले।
अब वैशाख भएन असारमा भोज खाने है।
किन वैशाखमा किन कि तपाईँ
अहिले गर्मी भयो क्या हो, असारमा चाहिँ ठिक्क। ल साथी है त।
ल ठिक छ ल।
बाबु मिलाएर हाल्न त्यो के के बोल्यो।
यहाँ चाहिँ हामी चाहिँ पलाञ्चोक भगवती मन्दिरको यतापट्टि साइडबाट हिँड्दैछौँ। यो बजार भन्नाले जात्रा यस्तो यस्तो रहेछ है यहाँ चाहिँ। जात्रा पात्रा भनेको कुरो यस्तो यस्तो साथी फेला परेको छन् यहाँनिर होइन। कति आएको? एक घन्टा भयो? ए म त सरहरू चाहिँ भर भर आएको। ठिक छ नि, गजब छ है। दारी फुलेछ साथी यहाँ बुढा भएछ नि। साथी चाहिँ यहाँ भएछ नि, साथी यहाँ बुढा भएछ नि, म चाहिँ जवानै छु भन्नु पऱ्यो। ल साथी, ल साथीले बनाएर म सरहरू जानु है, भेटौँला। ए अब चाहिँ यस्तो यस्तो हुँदैछ यतापट्टि चाहिँ ठिकै छ, यहाँ त राम्रै छ भन्नु पऱ्यो। मान्छेको चहल पहल चाहिँ व्यापक छ भन्नु पऱ्यो। अब अरू त के हुनु, जात्रामा यस्तै त नि होइन, मान्छे मान्छे हुने धेरै, अरू त के नै हुन्छ र, जहाँ पनि यस्तै त हो नि। के कसो गाइजहरू? ल त तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट इयर चाहिँ यो चढ्ने पूर्णेको बेला चाहिँ जहिले पनि हाम्रो यो पलाञ्चोक भगवतीको मन्दिरमा चाहिँ यसरी जात्रा लाग्ने गर्दछ होइन। यसो तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ है त साथीभाइहरू। ठिकै छ, राम्रै छ हो नि त, गजब छ हो, गजब छ। गर्मी छ व्यापकसँगले, तालो पोल्ने गरी। कस्तो दाजु,
एकदम सही कुरा।
गर्मी छ कि छैन?
गर्मी बिछट्टै
पिडुला पोल्या छ
त्यस्तो धेरै त छैन, अब हामीलाई यहीँको बानी परेको छ नि त गर्मीको।
हो र? मलाई चाहिँ व्यापक गर्मी लागिरहेको छ आज, जोडसँगले गर्मी लागिरहेछ।
अहिले त अब बेलुकी शीतल शीतल हावा पनि लाग्न थाल्यो।
अब बेलुका चाहिँ अब यहाँ चाहिँ 7-9 बजीकन चाहिँ घाम आउँछ जस्तो लागेन मलाई होइन। घाम चाहिँ जोडसँगले घाम लागिरहेछ। उतापट्टि चाहिँ इन्द्रेणीको टिमले गीत गाइरहेछ मस्तसँगले, सेतो सेतो घोडा के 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 भन्दै होइन। अब सेतो घोडा भए पनि रातो घोडा भए पनि जस्तो चाहिँ होइन, घोडा चाहिँ घोडै हो भन्ने कुरो लागिरहेछ है गाइजहरू। हामी चाहिँ जाँदैछौँ त यसरी। अब हामी कहाँ जाने रे?
अब पानी ट्याङ्की जाने कि भन्ने कुरा छ।
पानी ट्याङ्की? अँ त्यो सुनकोसी खानेपानी आयोजनाको पानी ट्याङ्कीतिर यसो चाहिँ जाने कुरो भइरहेको छ।
बस आयो त
यतातिर आउने हो, एउटा गाडी उताबाट आयो भने हिँड्ने ठाउँै हुँदैन। ल उताबाट एउटा सानो गाडी आएछ, यताबाट यो गाडी जाँदैछ। जाउँ जाउँ जाउँ। अब हामी पनि जाने मिल्ला मिल्ला जस्तो छ, जान मिल्ने ठाउँ जस्तो छ।
बाँच्दैन हुन्थ्यो
एकदम साँघुरो छ है बाटो चाहिँ। एउटा गाडी आयो भने त ए साथी यार आउनु नआउने गाइस, गाह्रो छ गाइस, गरौँ गाह्रो छ यार बाटो चाहिँ। ऐट कहाँ हिँड्या? कता? के डाँडा फर्किने के बस्ने हो? फर्किने? ल यिनीहरू कहाँ कहाँ हिँड्या हो?
कहाँ हिँड्या हो टोली, कहाँ हिँड्या हो, कहाँ हिँड्या, कता? त्यो चोकर डाँडा, ऊ आउँदैछन् उहाँ, चोकर डाँडा जानला? ए ल ल ल राम्रो जाऊ ल।
त्यतिर मात्र हो यहाँनिर।
ल यो चाहिँ थम्बनेलमा राख्नुपर्छ है, अगाडिपट्टि हाइलाइट गरेर। अँ ल ल जाऊ ल जाऊ। भाइ बहिनीहरूमा ताकी ताकी हिँडिसके,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
आफूलाई यहाँ गाह्रो छ गाह्रो छ यार। दाहिनेपट्टि तपाईँले देखिरहेको दाहिनेपट्टि साइड चाहिँ यो चाहिँ पुरै पिकनिक स्पट हो यो चाहिँ होइन। यहाँ चाहिँ टाढा टाढाबाट आएर चाहिँ तपाईँहरू चाहिँ म बिहानै आउने, ट्याक्क चाहिँ नि ऊ यसरी चाहिँ गाडी राख्ने, अनि पलाञ्चोक भगवतीको दर्शन गर्ने, अनि पिकनिक मनाएर यहाँबाट चाहिँ सर्लक्क फर्किने है। वान डे राइड चाहिँ हुन्छ है। काठमाडौँबाट चाहिँ खासै त्यति धेरै टाढा पनि पर्दैन, 1-2 घन्टामा चाहिँ आइपुगिन्छ। घुम्नलाई चाहिँ राम्रो ठाउँ छ, यस दर्शन पनि गर्न पाइन्छ, ठाउँ पनि हेर्न पाइन्छ है त गाइजहरू। त्यस्तो छ है यहाँ चाहिँ। यताबाट चाहिँ अब त्यहाँ चाहिँ पैसा लाग्छ, अब यतातिर चाहिँ पैसा नतिरिकन यता जानु भने पाइन्छ। यहाँ चाहिँ सिधा यताबाट गएपट्टि गयो भने यो चाहिँ नि शुल्क मजासँगले चाहिँ एकदम चौरामा बसेर भोज भत्तर गर्न पाइयो यहाँ चाहिँ। यतापट्टि गयो आफ्नो तरिकाले मजासँगले जङ्गला मङ्गल गर्ने ठाउँ है यतापट्टि चाहिँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी चाहिँ अहिले फर्किसक्यौँ, अहिले चाहिँ 5 बज बज्न लागिसक्यो होइन, फेरि रात पर्छ भनेर चाहिँ हामी फर्किसक्यौँ गाइजहरू। अब त्यही हो, भिडियो हेरिहाल्नु भयो गाइजहरू होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि यसो लाइक पनि हानिदिनु होला भन्न चाहन्छु। यो चाहिँ गत साल चाहिँ 2081 साल असोज 12 गते चाहिँ आएको चाहिँ बाढी पहिरोले चाहिँ यहाँ पनि अलिअलि क्षति गरिरहेको छ होइन। यो हजुर हजुर, यो चाहिँ पहिरो गइरहेछ होइन। यो अब राति राति भएपछि होइन साथीभाइहरू, यो अरनिको हाइवेमा चाहिँ यस्तो टिपर दौडिन्छ है होइन। यस्तो टिपर आउँछ यहाँ त 200-300 चाहिँ टिपरको लाइन हुन्छ। अझ अहिले त अलिकति कति बज्यो भन्दाखेरि अहिले 7 बज्न बज्न लागेको छ। अब यो 8-9 बज्न लागेपछि त यहाँ त झन् यस्तो लाइन हुन्छ कि त्यस्तो हुन्छ यो। अनि क्रस गर्न सकिँदैन, ओभरटेक गर्न सकिँदैन, अनि 200-300वटा टिपर लाइन हुन्छ। त्यही भएर बेलुका यात्रा गर्दा चाहिँ यो अरनिको हाइवेमा चाहिँ अलिकति होसियारी अपनाउनु होला होइन, किन भन्दा टिपर धेरै दौडिन्छ। त्यस्तो इमर्जेन्सी नै परिहाल्यो भने त हो, नत्र भन्दा त्योभन्दा बाहेक चाहिँ भरसक चाहिँ रातिको यात्रा चाहिँ गर्नु हुँदैन है भन्छु है म चाहिँ गाइजहरू।